नमस्ते, म डिआर पराजुल म्याग्नेट। अहिले हाम्रो समाजमा के देखिन्छ भने इमान्दारिताबाट केही पनि काम सफल हुँदैन भनेर सोचिन्छ। त्यस पछाडि मान्छे बेइमान बनिदिन्छ। इमान्दारिताबाट काम नभएपछि मान्छे बेइमान बन्ने होइन। इमान्दारिताले कहिले पनि पैसा कमाउन सकिँदैन। इमान्दारिताले त आत्मसन्तुष्टि दिन्छ। इमान्दारिताले तपाईलाई राम्रो निन्द्रा ल्याइदिन्छ। तपाईको मनमा कुनै खालको तनाव हुँदैन, कुनै खालको चिन्ता हुँदैन। तर यदि पैसा कमाउने हो भने बेइमानीले पैसा कमाउने होइन। पैसा इमान्दारिताका साथमै कमाउनु पर्छ। तर इमान्दारिताका साथमा तपाई जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको एक्सपर्टिज हुनुपर्छ। जुन क्षेत्रमा तपाई लागिराख्नु भएको छ त्यो क्षेत्रमा विज्ञता हासिल गर्नुपर्छ। हाम्रो समाजमा सिलाइ बुनाइको कामलाई त्यति राम्रो मानिँदैन। यदि हाम्रा सन्तानहरू म सिलाइ बुनाइ काममा लाग्छु भनेर भन्यो भने हामीले उसलाई त्यो काम नगर्नका लागि अनुरोध गर्छौँ। यदि मानेन भने गाली पनि गर्छौँ। त्यही सिलाइ बुनाइको काम अर्थात् फेसन डिजाइनिङ काम गरेर मनिष मल्होत्रा भन्ने एकजना इन्डियनले एउटा सुट सिलाएको 1 लाख रुपियाँ लिन्छन्। तपाईँले बलिउडका चलचित्रहरू हेर्नुभयो भने त्यसमा धेरैजसो चलचित्रमा फेसन डिजाइनिङको काम उनले गरेका छन्। बलिउडका सम्पूर्ण अभिनेत्रीहरूको फेसन डिजाइनिङ उनले गर्छन्। हेर्नुहोस् त, मनिष मल्होत्राले कुनै पनि सुट सिलाउँदा र अरू मान्छेले सुट सिलाउँदाखेरि के फरक छ त भन्दा मनिष मल्होत्राको त्यो क्षेत्रमा, सिलाइ बुनाइको क्षेत्रमा एक्सपर्टिज छ, विज्ञता छ। त्यस्तै यदि हाम्रा बच्चाहरू सङ्गीत क्षेत्रमा लाग्छु भनेर भन्यो भने हामीले के भन्छौँ भने सङ्गीत क्षेत्रमा त्यति राम्रो स्कोप छैन, त्यति राम्रो क्षेत्र होइन त्यो, तसर्थ त्योभन्दा अरू काम नै गर्दा राम्रो हुन्छ भनेर भनिन्छ। तर बिस्मिल्ला खान जसले सनाई बजाउँछन्, त्यो सनाई बजाएर उनले मासिक रूपमा करोडौं पैसा लिन्छन्। एकपटक बिस्मिल्ला खानलाई खोकी लागेछ। त्यस पछाडि डाक्टरले भनेछ कि केही समयका लागि तपाई विश्राम लिनुपर्छ र सनै बजाउनु हुँदैन, किनभने सनै बजाउँदाखेरि फोक्सोको बढीभन्दा बढी उपयोग गर्नुपर्ने हुन्छ। तर उनको मुम्बईको एउटा रेडियोमा कार्यक्रम तय भइसकेको थियो र उनले डाक्टरले भनेको कुरालाई पनि व्यवस्था गरी त्यो कार्यक्रममा समावेश भए। र जब उनी त्यो स्टुडियोभित्र प्रवेश गरे र सनै बजाउन थाले, 5 मिनट, 10 मिनट, 15 मिनट, आधा घन्टा, 1 घन्टा हुँदै लगातार 1.5 घन्टासम्म उनले निरन्तर रूपमा सनै बजाए र उनले गिनिज बुकमा पनि आफ्नो नाम रेकर्ड गराउन सफल भए। जब उनी 1.5 घन्टाको त्यो सनै बजाएर बाहिर निस्केका थिए, पसिनै पसिनाले लतपत थिए उनी। पत्रकारले सोधे, आज तपाईले यति राम्ररी सनै बजाउनु भयो कि सारा मुम्बई तपाईको सनैमा रोकिएको थियो, त्यति बेस्ट पर्फर्मेन्स दिनुभयो तपाईले, कसरी सम्भव भयो जबकि तपाईलाई डाक्टरले सनै नबजाउनका लागि भनेको थियो? त्यो बेला बिस्मिल्ला खानले भने, सधैँ मैले उसका लागि बजाउँथेँ, आज उसले मेरा लागि बजायो। सनै बजाउने कामलाई राम्रो दर्जाको नलिनुको कारण के हो भने हामीले त्यो क्षेत्रमा विज्ञता हासिल गर्दैनौँ र त्यो क्षेत्रलाई नै गाली गर्छौँ। तपाईलाई थाहै छ, यदि तपाईँको छोरोले अथवा छोरीले मैले कपाल काट्ने काम गर्छु, नाइको काम गर्छु भनेर भन्यो भने तपाईँले यदि त्यो गर्ने होस् भने मैले तँलाई मेरो सन्तान नै भन्दिनँ भनेर भन्नुहुन्छ। अत्यन्त तल्लो स्तरको कामको रूपमा लिइन्छ। तर मैले यहाँ के भन्न चाहन्छु भने कुनै पनि काम यो संसारमा कुनै पनि काम सानो छैन र कुनै पनि काम ठुलो छैन। मात्र के छ भने कुन कामलाई हामीले कस्तो मनस्थितिबाट गर्छौँ र त्यो कामलाई कसरी लिन्छौँ त्यसले ठुलो भूमिका निर्वाह गर्दछ। जावेद हबीब भन्ने एकजना व्यक्ति छन्, उनले कपाल काटेको 20,000 लिन्छन्। एकजना मानिसको कपाल काटेको 20,000 लिन्छन् र त्यसका लागि एक हप्ता अगाडि नै अपोइन्टमेन्ट लिनुपर्छ। समयमा यदि हामीले त्यहाँ पुग्न सकेनौँ र कपाल काट्न पाएनौँ, जुन समय निर्धारित गरिएको थियो त्यो समयमा पुगिएन भने त्यो 20,000 रुपियाँ फिर्ता हुँदैन। यसर्थ यदि हामीले इमान्दारितालाई छोड्यौँ भने, तर इमान्दारितालाई छोडेर एक्सपर्टिज मात्र भयो, इमान्दारिता छैन, बेइमान गरेर काम गरिरहेका छौँ, तर त्यो कामप्रति हाम्रो एक्सपर्टिज छ, विज्ञता छ भने हामी जेलमा जान्छौँ। तसर्थ इमान्दारितालाई छोड्नु हुँदैन र इमान्दारितालाई लिएर यदि जुन काम हामी गर्छौँ एक्सपर्टिजका साथमा, त्यस पछाडि हामी जेल होइन, मान्छेको दिलमा प्रवेश गर्छौँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।